स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बिमाको दायरा कम्तीमा 5 लाख रुपैयाँ बराबरको बनाउने घोषणा गरेका छन्। मन्त्रालयमा पत्रकार सम्मेलन मार्फत कार्ययोजना सार्वजनिक गर्दै मन्त्री पौडेलले हाल 1 लाख रुपैयाँ मात्रै रहेको स्वास्थ्य बिमाको दायरालाई बढाएर 5 लाख रुपैयाँको बनाउने घोषणा गरेका हुन्।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
बिमाको झन्झटिलो प्रक्रियालाई समेत सहज बनाउने उनको योजना छ। उनले भने, बिमाको हालको दायरा कम्तीमा 5 लाख बनाउने गरी फराकिलो बनाउन नीतिगत र कानुनी व्यवस्थामा आवश्यक पुनरावलोकन गरिनेछ। त्यससँगै स्वास्थ्य बिमा सेवालाई गुणस्तरीय र सेवा प्रवाह प्रक्रिया सहज बनाउन, आबद्धतालाई द्रुत गतिमा बढाउन, स्वास्थ्य बिमा ऐन बमोजिम औपचारिक र अनौपचारिक क्षेत्रलाई समेत अनिवार्य स्वास्थ्य बिमा समेट्न आम्दानीको आधारमा प्रिमियम र सहभुक्तानीको प्रणालीलाई व्यवस्थित गरिनेछ। मन्त्री पौडेलले समायोजनमा समस्या परेका स्वास्थ्यकर्मीको पदस्थापन गर्ने व्यवस्था गर्ने बताएका छन्। कार्यदक्षता अनुसार पदस्थापन हुन नसकेको विशेषज्ञ चिकित्सकको सेवा अनुसारका अस्पतालमा व्यवस्थापन गरिनेछ, उनले भने। मन्त्री पौडेलले जनशक्तिको नियमित पुनरावलोकन गर्ने र खाली रहेका दरबन्दीमा पदपूर्तिको व्यवस्था गरिने बताएका छन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।